संविधान अब 100% परिपूर्ण पूर्णता नहोला, तैपनि चाहिँ नि यो अत्यन्त राम्रो संविधान बनेको छ। तर यसको कार्यान्वयन ठुलो कुरा हो। यो कार्यान्वयन चाहिँ नि प्रजातन्त्रको पक्षमा हुनुपर्नेमा यो अहिले जो यो सरकार छ, ओलीको सरकार, ओली यो सरकार छ, कम्युनिस्टको सरकार छ, तिनीहरूले चाहिँ नि फेरि यो प्रजातान्त्रिक अधिकार भएको यो उसमा चाहिँ नि ल्याएको उसमा चाहिँ नि फेरि चाहिँ नि यो जनताका अधिकारहरू खोस्ने काम गरेको छ। त्यस्ता चाहिँ नि बिलहरू ल्याउँदैछ। वाक तथा प्रकाशन स्वतन्त्रताबाट अङ्कुश लगाउन खोजिरहेको छ भनेदेखिलाई टेलिफोन ट्यापिङ समेत गर्न खोजिरहेको छ। त्यस्तै चाहिँ नि अरू कामहरू पनि यसले गर्न दिएको छैन। हुँदाहुँदा चाहिँ नि यति ठुलो भ्रष्टाचार बढेको छ, यसको केही मतलबै छैन। त्यसैले चाहिँ नि यो सरकार जुन किसिमले चाहिँ माथि उठेर काम गर्नुपर्ने, यसले खालि आफ्नो दलको बाहेक संविधान दलको कसरी संरक्षण गर्ने, दलको कसरी गर्ने बाहेक संविधानलाई चाहिँ जसरी चाहिँ संविधानको प्रति प्रतिबद्ध हुनुपर्ने हो, त्यो चाहिँ भएको छैन। त्यसै कारण चाहिँ यो संविधानलाई चाहिँ जुन रूपमा यो चाहिँ यो प्रतिबद्ध प्रजातन्त्रको प्रति बनाउनु संविधानमा प्रतिबद्ध छ, तर त्यसको कार्यान्वयन सबभन्दा ठुलो कुरा हो। कार्यान्वयन कसको हातमा छ भन्दाखेरि कम्युनिस्ट पार्टीको हातमा कार्यान्वयन गर्ने कुरा हाम्रो हातमा धेरै कुरा छैन। कम्युनिस्टले चाहिँ नि प्रजातन्त्रको पक्षमा भन्दा पनि फेरि एकदलीय शासन प्रणाली ल्याउन खोजेको देखिन लागेको छ। त्यो चाहिँ डरलाग्दो कुरा हो। तर हाम्रो पार्टीले चाहिँ यो कुरा हुन दिने छैन।